स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले विश्व स्वास्थ्य सङ्गठन नेपाल मानसिक रोग विशेषज्ञ डाक्टर केदार मरहट्टालाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,71,52,125 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,79,18,636 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 30,818, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 13,654, प्रदेश 1मा 1477, प्रदेश 2मा 509, बागमती प्रदेशमा 9103, गण्डकी प्रदेशमा 625, लुम्बिनी प्रदेशमा 1272, कर्णाली प्रदेशमा 554, सुदूरपश्चिम प्रदेशमा 114 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 2164, प्रदेश 2मा 579, बागमती प्रदेशमा 11,206, गण्डकी प्रदेशमा 580, लुम्बिनी प्रदेशमा 1584, कर्णाली प्रदेशमा 411, सुदूरपश्चिम प्रदेशमा 640 जना गरी जम्मा 17,164। नेपालमा आजको जम्मा PCR 19,320 गरी जम्मा 11,64,557 परीक्षण भएको छ। गत 24 घण्टा सङ्क्रमितको सङ्ख्या गएको 24 घण्टामा 5008 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2100, भक्तपुरमा 203 र ललितपुरमा 369 गरी जम्मा 2672 जना नयाँ सङ्क्रमित रहनुभएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4686 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 441, प्रदेश 2मा 128, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 611, लुम्बिनी प्रदेशमा 1507, कर्णाली प्रदेशमा 442 र सुदूरपश्चिम प्रदेशमा 1161 जना। कोभिड-19 सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने जम्मा 1229 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 74,252 हुनुहुन्छ। प्रदेश 1बाट 6448, प्रदेश 2मा 14,981, बागमती प्रदेशमा 27,372, गण्डकी प्रदेशमा 4101, लुम्बिनी प्रदेशमा 10,564, कर्णाली प्रदेशमा 3,351 र सुदूरपश्चिम प्रदेशमा 7,435 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 70.2% छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। दुईवटा कल सेन्टरबाट हामीलाई 974 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत बिरामीको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 30 जना, प्रदेश 2मा 20 जना, बागमती प्रदेशमा 196 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 51 जना, कर्णाली प्रदेशमा 17 जना, सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 321 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 11, प्रदेश 2मा 2, बागमती प्रदेशमा 57, लुम्बिनी प्रदेशमा 7 गरी जम्मा 77 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, बाँके, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला चाहिँ मनाङ, मुस्ताङ रहेका छन्। अब आज हामीले विज्ञलाई यहाँ बोलाएको छौँ र उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ।
आज मानसिक स्वास्थ्य दिवस हरेक वर्ष अङ्ग्रेजी महिना अक्टोबर 10 तारिकका दिन यो दिवस मनाइन्छ। यो वर्ष सबैका लागि मानसिक स्वास्थ्य, पर्याप्त लगानी, व्यापक पहुँच, जसलाई पनि जहाँ पनि भन्ने नाराका साथ विश्वभरि मनाइँदैछ। यसै उपलक्ष्यमा मानसिक स्वास्थ्यको बारेमा केही सन्देश लिएर आएका छौँ। मानसिक स्वास्थ्य को एक अभिन्न अङ्ग हो। स्वस्थ रहन स्वस्थ शरीरको साथसाथै मन पनि स्वस्थ हुनु पर्दछ। वास्तवमा मानसिक स्वास्थ्य समस्या समाजमा धेरै हुने स्वास्थ्य समस्या मध्येको एक हो। यसले व्यक्तिको आफ्नो व्यक्तिगत स्वास्थ्यमा त प्रभाव पर्छ नै, व्यक्तिको जीवनयापनमा प्रभाव परी समाजको र देशको उत्पादकत्वमा नै ह्रास ल्याउँदछ। कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्या मानिसको मृत्युको कारण पनि बन्न सक्दछ। जस्तै आत्महत्या गर्न प्रेरित गरेर, आफ्नो शारीरिक स्वास्थ्यको ख्याल राख्न, उचित रूपमा ख्याल राख्न नसकेर आदि। यति हुँदाहुँदै पनि विभिन्न कारणहरूले गर्दा मानसिक स्वास्थ्य व्यक्तिको, समाजको तथा राज्यको प्राथमिकतामा पर्न सकेको छैन। एकातिर मानसिक स्वास्थ्य समस्याको लागि चाहिने स्वास्थ्य सेवा व्यापक रूपमा उपलब्ध छैन भने अर्कोतिर अज्ञानता, अन्धविश्वास, लालछना आदिका कारणले भएका सेवाहरू पनि राम्रोसँग उपयोग गरिएका छैनन्। यो कोरोना महामारीले त झन बढी नकारात्मक प्रभाव पारिराखेको छ, जनजीवनमा तनाव बढाइदिएको छ भने अर्कोतिर भएका मानसिक स्वास्थ्यका सेवालाई पनि प्रभाव पारेको छ। त्यसकारण मानसिक स्वास्थ्य सेवामा पहुँच वृद्धि गर्न मानसिक स्वास्थ्यमा व्यापक लगानी बढाउनु पर्नेछ। यो लगानी हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट पनि गर्नुपर्ने हुन्छ। जस्तै व्यक्तिगत रूपमा सबैले आफ्नो र आफ्नो परिवारको मानसिक स्वास्थ्यको ख्याल राखौँ, स्वस्थ खाना, पर्याप्त आयाम, आराम, निन्द्रा, नियमित व्यायाम, सहयोगी भावना राख्ने गरौँ। दुःख परेको बेलामा साथीभाइलाई, सहकर्मीलाई, आफन्तको सहयोग लियौँ र अरूले सहयोग मागे पनि सहयोग गरौँ। तनाव कम गर्न विश्वासिलो व्यक्तिसँग आफ्ना भावनाहरू साटौँ र समस्यामा परेका कुरा सुनौँ र मद्दत गरौँ। यदि मानसिक स्वास्थ्य समस्याले धेरै गाह्रो बनाएको छ भने स्वास्थ्यकर्मी र चिकित्सकको सल्लाह लिन नहिचकिचाउँ र सल्लाह लिन उत्प्रेरित गराउँ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई भेदभाव नगरौँ, गर्न नदिउँ। जस्तै कार्यस्थलको व्यवस्थापकहरूले आफ्नो कार्यस्थलमा आफ्ना सहकर्मीहरूको मानसिक स्वास्थ्यको ख्याल राखौँ। यस्तै गरी शिक्षक शिक्षिकाहरूले विद्यालयमा बालबच्चा तथा किशोर किशोरीहरूको भावना बुझौँ, उनीहरूलाई भावनात्मक रूपले बलियो बन्न सिकाउँ, तनाव झेल्ने सिप सिकाउँ। यस्तै गरी स्वास्थ्य कर्मीहरूले स्वास्थ्य सेवा प्रवाह गर्दा मानसिक स्वास्थ्यको नियमित जाँच गर्ने गरौँ, प्रारम्भिक लक्षणहरू पहिचान गर्ने र सहयोग गर्ने विश्वास दिलाउँ। आत्महत्याको जोखिमको मूल्याङ्कन गरौँ, सुत्केरी तथा प्रसव अवस्थामा हुने भावनात्मक समस्याहरूमा सहयोग गरौँ, स्वास्थ्यकर्मीको दक्ष स्वास्थ्यकर्मीकोमा प्रेषण गरौँ र उपचार गरौँ। यस्तै स्वास्थ्य सेवा व्यवस्थापक र योजनाकारहरूले मानसिक स्वास्थ्य राज्यको नीति योजनामा समावेश गरौँ, त्यसलाई प्राथमिकता दिउँ, त्यसमा लगानी बढाउँ, कार्यक्रम कार्यान्वयन गरौँ। मानसिक स्वास्थ्य समस्या भोगेका व्यक्ति तथा उनीहरूको परिवारलाई नीति योजना तर्जुमा गर्दा समावेश गर्ने गरौँ र भेदभाव रहित समाज निर्माण गरौँ।
यस्तै जाँड रक्सी चुरोटको उपलब्धतालाई कम गरौँ, लागु पदार्थ निरुत्साहित गरौँ। सबैजनाले आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने गरौँ। यो नै मानसिक स्वास्थ्यको निम्ति ठूलो लगानी हुनेछ। विश्व मानसिक स्वास्थ्य दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई। अब म चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदा पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डहरू को बारेमा बताउन गइरहेको छु। यसलाई हामीले विभिन्न भागमा बाँडेका छौँ। व्यक्तिगत तहमा लागू हुने अत्यावश्यक र अनिवार्य मापदण्डहरू छन्। सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने घर परिवारका व्यक्ति बाहेक अन्यसँग भेटघाट कम गर्ने, यदि भेटघाट गर्ने पर्ने भएमा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गर्ने, चाडपर्वको समयमा सकेसम्म घर बाहिरको भेटघाटमा नजाने, यदि जानै पर्ने भएमा सहभागी हुँदा मास्क, सर्जिकल वा 3 तहको कपडाको मास्कको अनिवार्य रूपले प्रयोग गर्ने, चाडपर्व, जात्रा तथा उत्सव मनाउने कार्यक्रम स्थलमा प्रवेश गर्दा अनिवार्य रूपले साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने। अरू आधारभूत तहमा सबै लागू गर्नुपर्ने कुराहरू छन्, जस्तो धार्मिक स्थलमा हुने हरेक भेला कार्यक्रममा बढीमा 25 जना मात्रै भेला हुने व्यवस्था गर्ने, अभिवादन गर्दा भौतिक दूरी कायम गरी टाढैबाट नमस्कार वा अभिवादन गर्ने र अँगालो मार्ने वा शरीर छुने कुनै प्रकारको अभिवादन नगर्ने। सतहहरू, देवी देवताका मूर्तिहरू, धेरै व्यक्तिहरूले प्रयोगमा ल्याउन सक्ने सामग्रीहरू नछुने, नाक, आँखा, मुख सकेसम्म नछुने, यदि छुनै परेमा हात धोई वा हातमा सेनिटाइजर प्रयोग गरेर मात्र छुने, खोक्दा हाच्छिउँ गर्दा रुमाल वा टिस्यु पेपरले मुख छोप्ने, उक्त सम्भव नभएमा कुइना दोब्र्याएर छोप्ने, सार्वजनिक स्थलमा जथाभावी नथुक्ने, सम्भव भए बमोजिम पैसाको कारोबार गर्दा विद्युतीय माध्यमबाट कारोबार गर्ने, देहायका उच्च जोखिम समूहमा पर्ने व्यक्तिहरूले घर परिवार बाहेक बाहिरका व्यक्तिहरू सहभागी हुने भेलाहरूमा सहभागी नहुने, ज्वरो, खोकी वा श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरू, 12 वर्ष मुनिका बालबालिकाहरू, गर्भवती तथा सुत्केरी महिलाहरू, रोग प्रतिरोधी क्षमता कम भएका व्यक्तिहरू, मधुमेह, क्यान्सर, मुटुरोग, उच्च रक्तचाप, मृगौला, कलेजो सम्बन्धी समस्या भएका, दम लगायत अन्य श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग भएका व्यक्तिहरू, अङ्ग प्रत्यारोपण गरेका व्यक्तिहरू, शरीरमा मेडिकल उपकरणहरू राखेका व्यक्तिहरू, हालसालै सर्जरी गरेका व्यक्तिहरू, तत्काल यसको मतलब विगत 15 दिनभित्र सबै प्रकारका रोगको उपचारबाट निको भएका व्यक्तिहरू। र कार्यक्रम आयोजना गर्दा आयोजकहरूले व्यवस्थापन गर्नुपर्ने विषयहरू यस प्रकार छन्। भिडभाड व्यवस्थापनका लागि पर्याप्त जनस्वास्थ्यका सुरक्षासहित तालिम प्राप्त कर्मचारी वा स्वयं सेवकहरूको व्यवस्था गर्ने, हात धुन साबुन पानीको पर्याप्त व्यवस्था वा सेनिटाइजरको उपलब्धता अनिवार्य मिलाउने, कार्यक्रम स्थलको सरसफाई र हरेक दिन कम्तीमा 2 पटक निसङ्क्रमीकरण डिसइन्फेक्ट गर्ने, धेरै सम्पर्कमा आउने सतहहरू जस्तै रेलिङ, बार आदि, देवी देवताका मूर्तिहरू आदि समय समयमा सफा गर्ने, व्यक्तिहरू बीचको सम्पर्क कम गर्नका लागि कार्यक्रमको अवधि जति सक्दो छोटो राख्ने, कार्यक्रम स्थलमा जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 सम्बन्धी पोस्टर पम्पलेटहरू पर्याप्त र अनिवार्य रूपले टाँस्ने, कार्यक्रम स्थलमा भौतिक दूरी कायम भए नभएको पालना गर्न सङ्केत चिन्हहरू बनाई सहभागीहरूलाई पालना गर्न लगाउने, प्रवेशद्वारमा थर्मोमिटरले तापक्रम जाँच गर्ने र 100.4 डिग्री फारेनहाइटभन्दा बढी तापक्रम भएका व्यक्तिलाई कार्यक्रममा सहभागी नगराउने, निजहरूलाई नजिकको स्वास्थ्य संस्थामा थप परामर्श र जाँचका लागि पठाउने, स्थानीय तहमा रहेका स्थानीय प्रशासन, स्वास्थ्य तथा अन्य सरोकारवाला निकायहरूसँग समन्वय गरी स्वास्थ्य तथा सुरक्षाको मापदण्ड पालना हुने गरी कार्यक्रमको उचित प्रबन्ध मिलाउने, कार्यक्रम स्थलमा धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थहरूको सेवन पूर्ण रूपले निषेध गर्ने, जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने र जथाभावी थुक्ने व्यक्तिहरूलाई स्थानीय प्रशासनले संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्ने। फोहोर फाल्नका लागि बिर्को भएका फोहोर दानीको पर्याप्त व्यवस्था मिलाउने र व्यवस्थापन गर्दा सावधानी अपनाई सुरक्षित तवरले विसर्जन गर्ने। सकेसम्म प्रसाद तथा टीका वितरण नगर्ने, गर्नै परेमा प्याकेटमा स्वस्थ व्यक्तिले पन्जा ग्लोभ्स लगाएर प्याक गर्ने व्यवस्था मिलाउने र 2 मिटरको भौतिक दूरी कायम गरी मात्र वितरण गर्ने। भिड कम गर्न स्थानीय प्रशासन र सरोकारवालाहरूसँग समन्वय गरेर देहाय बमोजिमका अन्य उपायहरू अपनाउनु पर्नेछ। सहभागीको सङ्ख्या घटाउन विभिन्न रणनीतिक पहिचान गरी कार्यान्वयन गर्ने, जस्तै हरेक परिवारबाट एकजना मात्रै सदस्य उपस्थित गराउने, प्रसाद वा अन्य फलफुलहरू निश्चित व्यक्तिहरूले घरमै गएर बाँड्ने व्यवस्था मिलाउने, नदी वा तलाउमा समूहमा नुहाउनको सट्टा अन्य वैकल्पिक व्यवस्था मिलाउने, सम्भव भएसम्म एका घरका परिवारका सदस्यहरू मात्रै बसी चाडबाड तथा पर्वहरू मनाउने। यी भए मापदण्डहरू, चाडपर्वमा अपनाउनु पर्ने मापदण्डहरू। र तपाईँ हामी सबैलाई थाहा नै छ, काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, सुनसरी, सुर्खेत जस्ता जिल्लाहरूमा कोभिड-19 को सङ्क्रमण द्रुत गतिमा बढिरहेको छ। यसकारण काठमाडौँमा र काठमाडौँ जस्तै भिडभाड हुने सहरहरूमा किराना पसल, ठेला चलाउने व्यक्तिहरू, तरकारी पसल आदि ठाउँमा काम गर्ने व्यक्तिले अनिवार्य रूपले मास्क लगाउने। ओडाहरूले, क्लबहरूले पनि जनचेतना बढाउन माइकिङ गर्ने। बैङ्कहरूमा प्राइमरी कन्ट्याक्ट व्यक्तिहरूको टेस्ट नभएको भन्ने गुनासो आएको छ। यसको लागि नेपाल राष्ट्र ब्याङ्कलाई यो व्यवस्था मिलाउनका लागि अनुरोध गर्ने। काठमाडौँ उपत्यकामा सङ्क्रमित बढिरहेकोले संसदका विभिन्न समितिहरू, अदालतहरू, सरकारी कार्यालयमा जनस्वास्थ्यका मापदण्ड अवलम्बन गराउन सकभर मिटिङ, बैठक, तालिम, गोष्ठी नराख्न अनुरोध गर्ने। चाडपर्वका मापदण्ड अनिवार्य रूपले पालन गर्ने। यो गर्न हामी चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्रतापूर्वक अनुरोध गर्दछ। हाम्रो लागि धेरै अप्ठ्यारो टाइम आएको छ। सङ्क्रमितहरूको सङ्ख्या धेरै बढेको छ। अस्पतालहरू, आइसोलेसन सेन्टरहरू झन्डै भरिएका छन्, खचाखच बिरामीहरू छन्। उहाँहरूको डिस्चार्ज हुने दर घटेको छ र सङ्क्रमित हुने बिरामीहरूको सङ्ख्या बढेको छ। यसले हामीलाई धेरै अप्ठ्यारो परिस्थितिमा पुर्याउँदैछ भन्ने आङ्कलन गर्न सकिन्छ। यसकारण सबै सुरक्षित हौँ, आफ्नो परिवार, इष्टमित्र सबैलाई हामी सुरक्षित बनाऊँ, यो अनुरोध गर्दै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनिर सकिन्छ। यसका साथै हामीहरू यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते। सक्दैन। दही वा प्रोबायोटिक भनेको खानामा थपिने वा स्वास्थ्य लाभ लिनका लागि खानाको पूरकको रूपमा लिने वस्तु हो। तर प्रोबायोटिकको प्रयोगले कोभिड-19 को रोकथाम वा उपचारमा सहयोग गर्छ भन्ने विषयको कुनै पनि प्रमाण छैन।
नमस्ते। ज्येष्ठ नागरिकहरूलाई कोभिड-19 बाट जोगाउन परिवारका सदस्यहरूको ठूलो भूमिका रहन्छ। ज्येष्ठ नागरिकहरूलाई भीडभाड हुने ठाउँमा जस्तै पूजापाठ, मन्दिर, अन्य सामाजिक तथा धार्मिक समारोहमा सहभागी नगराउने, रुगाखोकी, ज्वरोका बिरामीहरूबाट टाढा राख्ने, पोसिलो खान दिने, सामान्य शारीरिक व्यायाम गर्न लगाउने र उहाँहरूसँग भेट गर्नु परेमा साबुन पानीले हात धोई मास्क लगाई 2 मिटरको दूरीबाट भेट्ने। धेरै दिनसम्म एक्लै भित्र बस्नु पर्दा उत्पन्न हुन सक्ने मनोसामाजिक समस्याबाट बचाउन दूरी कायम राखी वा फोन तथा अन्य माध्यमबाट कुराकानी गरिराख्ने।